Hello guys, welcome back to my channel. म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर, अनि धेरै पछि। अनि if you are watching me for the first time, म चाहिँ मन्च पोखरेल दाङ देउखुरीदेखि। अनि सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। आज चाहिँ भ्यालेन्टाइन डे रहेको छ। अनि आज चाहिँ माया गर्नेहरूको लागि प्रेम दिवस आज चाहिँ सबैजनाले मनाउनु भयो होला। अनि हामी चाहिँ अब यहाँ चाहिँ भोलि शिवरात्रिको तयारीको लागि यहाँ बेलपत्र टिप्दैछौँ। मम्मीले टिप्दै हुनुहुन्छ बेलपत्र। भोलि बिहान मन्दिरमा जाने पूजा गर्न शिवजीको, भोलेनाथको। अनि त्यही भएर यहाँ बेलपत्र टिप्दैछौँ आज चाहिँ। अनि यो बेलपत्र चाहिँ बेलपत्र मात्रै भएर पनि हुन्न अरे, तिनवटा पात भएको चाहिन्छ अरे। अनि यहाँ तिनवटा पात भएको खोज्दै टिप्दै हुनुहुन्छ मम्मीले। स्वागत छ भ्लगमा तपाईँलाई पनि।
राम्रो समात्न।
प्लास्टिक फेरि सानो ल्यायौँ। कसरी यो खासमा पुऱ्याउन पर्ने 108वटा हो अरे शिवरात्रिमा चाहिँ। अब 108वटा, पोहोर साल त 108वटा पुऱ्याएरै अब पूजा गरे हो। योचोटि भरि अब हेरौँ 108वटा पुग्छ कि नगनिकन गरे नि हुन्छ हुन त। हेलो साथीहरू, welcome back. सबैजनालाई ह्याप्पी शिवरात्रि। शिवरात्रिको सबैजनालाई धेरै धेरै शुभकामना। आज चाहिँ हाम्रो यस ब्रह्माण्डमा शिव र पार्वतीको पहिलो पहिलो के अरे प्रेम विवाह सम्पन्न भएको थियो, जसलाई चाहिँ हामी हिन्दू धर्मावलम्बीहरूले निकै हर्ष उल्लासका साथ मनाउने गर्छौँ। अनि हामी पनि अहिले बिहानको कति 5-6 बजिरह, अझ बिहानै 4 बजी जाने कुरा थियो, अनि 5-6 बजी बजिहाल्यो। अनि हामीले चाहिँ यहाँ सबै लाने पूजाको सामग्रीहरू तयार पारेका छौँ। यहाँ गाईको दुधदेखि ल्याएर गङ्गाजल, अनि यहाँ सबै पूजा गर्ने सामानहरू, पाती साथी जे जे चाहिन्छ आज पाती, अनि के अरे के भन्छ अरे यसलाई, यस्तो मन बेलपत्र सबै तयार पारेर हामी चाहिँ अब सायद यहाँ घरको उसमा पूजा गरेर बल्ल अनि जान्छौँ होला। हामी चाहिँ अब जान लाग्यौँ उहाँ पूजा गरेर आएर अनि बल्ल घरमा पूजा गर्ने र मैले यहाँ जल लग्दैछु। अनि पछाडि मम्मीले पूजाको सामग्रीहरू गर्दै हुनुहुन्छ। अनि के अरे धोती लगाउनु भनेर धोती सोती लगाएर रेडी हुनुभएको थियो, के मिलेन। अनि फोकाल पुकुल पारेर फेरि कुर्ता सुर्ता लगाएर जान लाग्नु भएको, अब जान लाग्यौँ। साथीहरू, हामी चाहिँ जाँदैछौँ अब आउन लागेको। अनि अचल चाहिँ यो मन्दिर पनि एकदमै प्रसिद्ध भएको छ, कता कतादेखि आउनु भएको हुन्छ पुरा। यहाँ एउटा माता हुनुहुन्छ, त्यहाँले हेर्ने उ गर्ने अनि बिरामी यस्तो सन्चो गर्ने ओर्ने गर्नुहुन्छ। त्यही भएर धेरैजना आस्था राखेर आउनुहुन्छ यहाँ चाहिँ। अनि मेन चाहिँ उता शिवगढीमा माथि जाने हुन्छ, त्यहाँ चाहिँ दिउँसभरि लगाएर दिनभरि हिँड्ने हुन्छ। त्यहाँ चाहिँ हामी गएनौँ, मम्मी हिँड्न नसक्ने भएर यहीँ नजिकै यहीँकोमा पूजा गर्न जाँदैछौँ। त्यही भएर साथीहरू, हामी चाहिँ मन्दिर आइपुग्यौँ। कुरोले चाहिँ क्या भजन कीर्तन चलिरहेको जस्तो छ। पहिला जल चढाइदिने हो त, पहिला जल चढाइदिने होला नि। मैले नि मम्मीसँग पूजा गरिरहेको छु। यहाँ चाहिँ के अरे भिडियो गर्ने मान्छे नभएर हो। अब चाहिँ शिवलिङ्गको पूजा गर्छ, म त शिवजीको पूजा गरेर आएर हुन्छ।
दुध चढाउने हो कि होइन? दुध चढाउने हो कि?
गणेश भगवान्लाई बेलपत्र दिन्छ।
त्यहीमा गएको दुबो अलिअलि भयो।
अलि उता उभिन। तल खुट्टामा चढाएकै कहाँ मान्छे।
भयो, यो सल्काइदिनु त। यहाँ चाहिँ अब गुफा छ, हामी गुफाभित्र जाँदैछौँ।
जाने हो?
के हिँड्नु। हर हर महादेव, जय शिव शम्भो।
हाम्रो इतिहासहरूको कारणले हामीले एउटा रुद्राक्ष ल्याउनुहोस्, त्यहाँ ऊ ल्याउनुहोस्। धेरै अहिले उनीहरूलाई पनि बोलाउँ, उनीहरूलाई बोलाउँ। उनीहरू धेरै मान्छेको हात बाबु राम्रो हाल है। मेरो छोरा मेरो के गरेको ऊ यो सब बेचसेमा लैजानु है। हामी थुप्रै हाल्नु 5 दिन्छौँ। खुब प्रचार गर भन्छ। मैले हाल्न मिलेन, मैले हाल्न मिलेन होइन। उनीहरूलाई बोलाउनु।
यहाँहरूलाई
उनीहरूलाई पनि।
मातालाई रुद्राक्ष ग्रहण हुँदैछ। मैले लगाइदिउँ, मैले लगाइदिने के गर्ने?
पैसा पुरै चढाइदिएँ।
रोप्ने रहेछ।
चढाइदिने भन्यो भने जाम के भयो? टिका लगाइदिन भन्न त तँलाई। उ त्यहाँ जा, मलाई टिका लगाइदिनु त माता भन्। यसलाई टिका लगाइदिनु रे। ऊ त्यहाँ जाके लगाइदिनुहुन्छ। ऊ त रुद्र त्यहाँ चढाइदिनु भने।
कहाँ चढाइदिनु रे भन्नु?
पैसा छिरैन बाबु।
चाहिँ होइन, यहाँको माता आमाले चाहिँ यहाँ के अरे भिडियो गर्छन् भनेर एकदमै प्राथमिकता दिएर होइन, भिडियो गराऊ भनेर हामीलाई चाहिँ अलि अलि उ गरेर के भन्ने अब खुसी लाग्यो जे होस् होइन।
राम्रो देखेर हालिस् ल। राई छोरो।
ल।
पास भएर है। प्रसाद खान आउनु होला। भोलि भण्डारा छ है।
उता चाहिँ दिउँसो सांस्कृतिक मेलाहरू, अरे मेला कार्यक्रमहरू हुन्छ उता चाहिँ। हँ?
यसको भित्र हाल के।
माताले चाहिँ हामीलाई के अरे युट्युब भिडियो गराउँछ भन्ने थाहा भएर कस्तो प्राथमिकता दिएर उ गर्नुभयो अनि यस्तो ओढाइदिनु भयो। मम्मीलाई खुसी लाग्यो जे होस्।
ए, दुध पोख्यो कि? यसले फेरि यत्रो दुध ल्याएर भुवा जहाँ पनि पोख्या पोख्या जता कति शिवजी आज फेरि त।
दिउँसो चाहिँ उता के अरे कार्यक्रम सांस्कृतिक हुन्छ कार्यक्रमहरू। अनि पहिलो एक्सले छोडेपछि पिउन थालेको भन्ने त्यो तिनी गायक आउनु लाखन दिउँसो।
भोलि भण्डारा छ फेरि।
भण्डारा भोलि हो।
भोलि आउनु होला प्रसाद खान, भोलि भण्डारा छ भने सुनेनस्? टिको पनि एकछिन, टिको पनि एकछिनबाट गर्दैछु नि त।
साथीहरू, अब चाहिँ हामी घर आइसक्यौँ। अब घरको शिवजी शिवलिङ्ग घरको उसमा पूजा गर्ने। हल्का त्यहाँ पहिला गणेशको पूजा गरेर शिवको गर्न पाएपछि झन् राम्रो हुन्थ्यो।
पानी भरिएनस् र
भोरे आएको ढिलो गर्न त हात त पार्नु न,
झर्दैन त, कहाँ भरिहाल्छ त, हत्त पार तल झर्दैन र।
धेरै नै अलिकति के डराइ डराइ गर्नु छ। खासमा सुरुमा हो नि खुट्नु जल हालिदिने, प्रसाद दिने फेरि लास्टमा। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय
हर महादेव कि
हर हर भोले नमः शिवाय नमः शिवाय।
जय। त्यसो त्यसरी भन्न पर्ने नि त्यहाँ होइन, बेला बेलामा कि सबैले भन्थे।
हरे राम छोड्न हुन्न के जोड गर्नु त्यही गर्नुपर्छ। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिकं भुजङ्गतुण्डमालिका डमड्डमड्डनादं चटारचण्डताण्डवं तनोतु शिव शिवम्। जटाकटाह सम्भ्रम विराजमान
मन्दिर बनाउनु लाग्यो कि
कहाँ बस्थे?
कि जसले बस्छ।
बिरानी। जय महाकाल जय
जय भोले बाबा।
जय भोलेनाथ। भयो नि। आजको स्पेसल नास्ता चाहिँ रहेको छ हलुवा सुजी रहेको छ आजको नास्ता चाहिँ प्रसादको रूपमा। अनि त्यही खाँदैछु म चाहिँ। अनि फेरि वीरेन्द्र दादाहरू चाहिँ उहाँ शिवगढी मैले भनेको थिएँ नि, हो त्यहीँ जानुभएको रहेछ। अनि लड्डु ल्याइदिनु भएको, लड्डु पनि छ यहाँ। हेलो साथीहरू, म चाहिँ अब रातिको 7 बजिरह, राति भनौँ कि साँझ भनौँ, 7 बजिरहेछ। अनि म चाहिँ अब जाँदैछु त्यही आज गएको त्यहाँ कार्यक्रम हुन्छ भन्ने भनेको थिएँ नि मैले, त्यो यतिखेर बल्ल हुने रहेछ। त्यहाँ चाहिँ माइल दाई आउँदैछन्। पहिलो एक्सले छोडेपछि पिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको खाला तिनी आउँदैछन्। अनि त्यहीँ जाँदैछु म चाहिँ। त्यहाँ मेरो एकजना त्यहीँ साथी छन्, अनि त्यहीँ जाँदैछु। जामै त ढिलो भइसक्यो। अनि अरू के कस्तो हुन्छ उयो गरेर देखाउँछु। लाइट निभाएँ, अन्धकार भयो अब। साथीहरू मान्छे टन्नै जाँदै हुन्छ। साथीहरू त्यहाँ अगाडि उभिरहेछन्, त्यहाँ प्रतीक्षालयमा लाइट देखाएर सिग्नल दिइरहन्। म जाँदैछु एक्लै एक्लै, मान्छेहरू टन्नै छन् जाने। उहाँ कस्तो हुन्छ हेरौँ।
साथीहरू, अब चाहिँ कार्यक्रम सुरु हुँदैछ। मान्छे प्याकम प्याक, ठेलम ठेल छन् पुरा।
आहा, दाइ, भिडियो बनाऊ है। आहा। सबैले है त। सबै ताली बजाउनु, सबै।
भाइ जसी आगे पछाडि। आगमन भयो। सुरु भयो।
घुम्दै फिर्दै देउखुरी आइया छ। घुम्दै फिर्दै देउखुरी आइया छ, भात पकाउने बुहारी चाहिया छ। अब मैले खै कसो गरौँ नि, राम्रा देउखुरीका तरुनी। रमाइलो ठाउँ।
यता घन्टीमा सुरु भयो।
घरमा बुढी हुँदा हुँदै, घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन, बोको गनाउने।
हामीलाई मात्रै केटी हो, हामीलाई मात्रै केटी हो, किन दोष दिन्छौ? एक महिनामा तीन चारवटा बोयफ्रेन्ड गर्दै हिँड्छौ। किन दोष दिन्छौ? हामीलाई मात्रै केटी हो, महिनामा तीन चारवटा। जसै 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 जिन्दगीको जसै जसै जिन्दगीको जसै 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 जसै।
केटी बन्न पाएपछि, केटी बन्न पाएपछि तिमीहरू रमाउँछौ, हाम्रै साडी चोरी चोरी टिकटक बनाउँछौ।
यो माया हो।
पछि तिमीहरू रमाउँछौ, पछि तिमीहरू रमाउँछौ, चोरी टिकटक बनाउँछौ।
यता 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 कता कता
साथीहरू, हामी घरबाट फोन गरे गरे कराकरै गर्नुभयो। अनि झ्याउ लगायौँ। साथी पनि अलि यता परसम्म छोड्न आयो। अनि त्यसपछि गयो। अनि साथीहरू, म पनि अब जाँदैछु। यहाँ जेरी बोकेर सोच्दा छु, चटपटी खाएको त्यही भएर। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे। अनि म चाहिँ यहाँ माथि फुलहरूमा स्ट्रबेरीमा पानी चार्दैछु। अनि मैले चाहिँ यहाँ के के लगाएको छु त, कस्तो भयो हुँदैछ त, मनिषको garden, home garden, mini garden चाहिँ कस्तो हुँदैछ त भनेर हजुरहरूलाई देखाउँछु है त। आज चाहिँ म चाहिँ यहाँ पानी चार्दैछु। पानी चाहिँ यत्रो यो पिसाब फेरे भन्दा नि सानो आउँछ। अनि यहाँ चाइनिज साग यत्रो कति छ कति छ भगवान्। यदि कोहीलाई चाहिए यहाँ नजिक हुनुहुन्छ भने सम्पर्क गर्नु होला है त, म दिन्छु। अनि यहाँ ड्रागन फ्रुटहरू लगाएको छु, उहाँ तल त्यत्रो लगाएको छु चाइनिज साग। अझै यो कहाँ लाउने होला, एक कट्ठामा लाउने जति छ। अनि स्ट्रबेरी यहाँ माथि ल्याएर राखेको छु, तल झुल्लाएर राखेको थिएँ। फेरि त्यहाँ तल फेरि सर्प, हामीले फेरि सर्प पनि पाले हाम, यतै डुलिरहन्छ। अहिले चर्न गएको अहिले, त्यही भएर देखिएन। यत्रो सर्प छ, यस्तो गरेको सर्प पाले हाम एउटा। अनि त्यही आएर फेरि सर्प सर्प लुक्ला हुर्ला भनेर यहाँ माथि ल्यायौँ। अनि यहाँ फुलहरू पनि यहाँ माथि ल्याएको छु, किन भनेपछि के अरे केटाकेटी राक्षस जस्ता केटाकेटी छन्, जम्मै फुलहरू गरेर टिपिदिएर केही रहन ल्याएको। यत्रो लालुपाते फुल फुलेको थियो, त्यो पनि टिपिदिएर अनि अति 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 भएर यहाँ माथि ल्याएर राखेको छु सब। यो ड्रागन फ्रुट भइहाल्यो, सब टिपेर अनि त्यसपछि यहाँ माथि ल्याएर राखेको छु। स्कुल सर्वोदय स्कुल यहाँ नजिक छ, त्यहाँको केटाकेटीहरूले पनि टिपिदिने, सब बाटोमा हिँड्नेले पनि टिपिदिने। त्यही भएर फुल्ने फुलहरूभरि सब जम्मै ल्याएर माथि राखेको छु अति भएर। के के फुल छ त मैले तपाईँहरूलाई देखाउँछु। सब फुल फुल्न लागिरहेछ, फुलिरहेछ। अनि एउटा कुराको चाहिँ मलाई यहाँ टेन्सन भयो फेरि, अब गरिम मौसम आइगयो अनि चैत वैशाखमा त मान्छे उडाउने हावा लाग्छ। यो फुल न कतै मर्ने हो कि, यति महँगो महँगो पैसा हाल्दै ल्याउँदै लगाउँदै गर्ने, त्यसैमाथि यसमा कति मेहनत छ। देख्नेलाई पो झ्वाक्क राम्रो देखिन्छ र मेहनत कति लाग्छ यसमा। अनि त्यसपछि मर्ने हो कि भनेर तनाव छ, त्यही पनि अब बिहान साँझै पानी झारेपछि मर्दैन होला भन्ने आशाका साथ माथि ल्याएको छु मैले चाहिँ। यहाँ चाहिँ यो फुल छ, यसको नाम चाहिँ ठ्याक्क के थियो अहिले मनमा आएन। यो चाहिँ फुल्दैछ, अब फुलेपछि यसले आफ्नो जलवा देखाउनेवाला छ। अनि यहाँ छ यो जिरेनियम, यसको पनि छुट्टै कहानी छ आफ्नै। अनि यहाँ पनि यो फुल्न रेडी हुँदैछ नि कान्छी। अनि यहाँ पनि यो फुल्दैछ, राम्रो फुलेको यो पनि राम्रो फुल्न लाग्यो। यो झन् यति यहाँ सेक्सी छिन् नि फेरि, पिङ्क कलरको च्वाक्क कि छिन्, यहाँ फुल्दैछिन्। अनि यहाँ चाहिँ भ्यागुते फुल, यो चाहिँ किन्न मन नलागी नलागी किने हो, त्यही पनि यो पनि अब कस्तो फुल्छ, यो चाहिँ सधैँभरि फुलिरहन्छ भन्नुहुन्थ्यो नर्सरीको उसले, अब कस्तो हुन्छ। अनि यहाँ यो पनि फुल्दैछ, केही छैन, फुल मात्रै छ, तल हाँगा साँगा केही छैन। अनि यो फेरि छुट्टै निलो हो, यसलाई पनि छुट्टै सारिदिन छ।
अनि यहाँ छ अर्को प्यालो, यो सुकिसकेको उता फुलेको, अनि यता कोपिला लाग्दैछ अझै। अनि यो पनि दामी फुल्छ, यहाँ कोपिला लाग्दैछ, यो फुलेपछि देखाउँछु। अनि यहाँ पिथुनिया सबभन्दा यो झ्वाप्प परेर फुलिरहेको छिन्, यहाँ चाहिँ आफ्नो जलवा देखाउँदैछिन् सबलाई मोहित पारेर। अनि यहाँ अर्को पिथुनिया छिन्, यिनी चाहिँ अलि डार्क छिन्। अनि छेउछेउमा यस्तो सेतो सेतो, यो चाहिँ मलाई बहुत राम्रो लाग्यो, यस्तो सेतो सेतो बुट्टाभरि छिन्। अनि यता छिन् यिनी के अरे लाउरे, लाउरे फुल छिन् यिनी। अनि यिनले फेरि यिनको पनि छुट्टै कहानी छ, अब कस्तो फुल छिन् यताको उताको त देखियो, देखेर पनि एक दिन राम्ररी हेर्नै नपाउँदै टिप्दिन मरिगयो। यहाँ चाहिँ यो लाउरे फुल छ, यो चाहिँ कस्तो फुल छ यो देख्नै बाँकी छ अझै, भान्टा कलरको फुल छ जस्तो छ। अनि यो चाहिँ यति ठुलो हातले पक्र्न नसक्ने यत्रो रातो फुलेको थियो, स्कुलको केटाकेटीले टिप्दिन मरेछन्। यस्तो राक्षस राक्षस छन् कि पुरा गमलामा लगाएको फुल पनि पुरा यति पारिराखेको पनि आएर टिप्दिने कि। अनि यो पनि फुलेर सक्यो, अझै फुल्न बाँकी छ। यसको चाहिँ अब मलाई सिजन सक्यो कि जस्तो लाग्यो। यो फुलेर अलिअलि त फुल्दैछ, कोपिला लाग्दैछ, अनि फुलेर यसरी सुकिरह। यो चाहिँ अब मेलाबाट ल्याएको हो यो चाहिँ। अनि यहाँ चाहिँ यो फेरि खतरा फुल्छ, यो चाहिँ कहिले फुल्ला भन्ने भए। यो यत्रै छ नि, अझ ल्याउने बेला झन् यत्रै थियो, यति महँगो यति महँगो यसको प्राइस भयो, भ्लगमा भन्दैन, मम्मीले हेर्नुहुन्छ मार्नुहुन्छ। अनि यसले नै आफ्नो जलवा देखाउनेवाला छ यहाँ, यस्तो दामी। यो फेरि जब फुल्न थाल्यो भने बौलाएर फुल्छ, पुरा गमलै भरिने गरेर। यो फुल्यो भने देखाउँछु अब तपाईँहरूलाई। अनि प्लान्टहरू चाहिँ तलै छ, तलबाट ल्याएको होइन, तलै छ प्लान्टहरू चाहिँ। प्लान्टहरू त कसो टिप्दै लानु र कुन त गोडेर लानु पाए के भर भएर। अनि तलै छन् प्लान्टहरू चाहिँ। अनि यहाँ बस्दा बस्दै बुवाले एउटा कारनामा गर्नुभएछ फेरि, ऊ त्यहाँ त्यो गमला पल्टाइदिनु भएछ, ऊ त्यो खालि देखिया नि, एउटा जीवन र मृत्युसँग लड्दै एउटा गोदावरी फुल बाँचिरहेको थियो, बल्ल बल्ल त्यसलाई पनि आज मुक्ति दिनुभएछ बुवाले पल्टाइदिएर। अब त्यो फाल्दै फाल्दै अनि त्यो अब हुन्न भनेर अरू फुल लगाउँछु त्यसमा। अनि त्यसपछि यस्तै हो, अरू त अब अगाडि अगाडि भयो प्लान्टहरू चाहिँ अगाडि नै छ, माथि ल्याएन त्यो चाहिँ। प्लान्टहरू कसो चोर्दै लानु र थियो त भनेर। अनि त्यसपछि अब अर्को भ्लगमा भेटौँला, अहिलेको लागि चाहिँ यतिमै एन्ड गरौँ होला। हजुरहरूको शिवरात्रि भ्यालेन्टाइन विक एकदमै राम्रो भयो होला। चाहिँ भ्यालेन्टाइनको विक त त्यस्तै हो, शिवरात्रि चाहिँ राम्रै भयो, राम्रो भएन, राम्रै भएन, राम्रो चाहिँ भयो। अनि त्यसपछि फेरि मेरो चाहिँ प्रत्येक शिवरात्रिमा केही न केही भएरै छाड्थ्यो भने नराम्रो केही न केही भएरै छाड्थ्यो, किन थाहा भएन नि। तर प्रत्येक शिवरात्रिमा एउटा न एउटा केही भएकै हुन्थ्यो कि जस्तै पोहोर नै परार साल चट्याङ परेर कसो साल पोहोर नै परार साल मेला हेर्न जाने बेला, अहिले जहाँको मेला गएको थियौँ त्यही गएको बेला पानी परेको थियो, चट्याङ परेर अलिकति हामी यत्न थियौँ भने लगभग 10 मिटर पारी चट्याङ परेको थियो। अनि त्यसपछि त्यति बेला त्यस्तो भयो। पोहोर सालको झन् छुट्टै कहानी छ पुरा, पोहोर सालको छुट्टै कहानी छ, भाङको छुट्टै। अनि त्यो चाहिँ कुनै दिन सुनाम्ला हजुरहरूलाई। अहिले चाहिँ भिडियो एकदमै लामो हुन्छ, त्यही भएर अहिलेको लागि चाहिँ यतिमै एन्ड गरौँ होला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई चाहिँ प्लिज प्लिज लाइक गरिदिनु होला, अनि च्यानललाई चाहिँ विशेष गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू भ्लगहरू लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि सधैँ रहनुहोस् मस्त, चाहेर होस् जस्तो अवस्था भन्दै ओके बाई। हात फोहोर हो त्यही पनि।